नमस्कार अनि हार्दिक स्वागत छ माउन्टेन टेलिभिजन हेरेर बसिराख्नुभएका हाम्रा तमाम आदरणीय दर्शकहरूलाई माउन्टेन फोकसको आजको यो नयाँ श्रृङ्खलामा हामी धेरै धेरै स्वागत गर्दछौँ। देशको सबैभन्दा ठुलो र ऐतिहासिक पार्टी नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन जुन फागुन 20 गतेबाट राजधानी काठमाडौँमा गर्ने निश्चित भएको छ, त्यसका लागि देशभरबाट प्रतिनिधिहरूको छनौट पनि लगभग भइसकेको छ। महाधिवेशन प्रतिनिधिहरूको छनौट सकिएको छ। जिल्ला जिल्लामा अधिवेशनको तयारी भइराखेको छ। भोलि देशभर जिल्ला अधिवेशन हुँदैछ र यो राष्ट्रिय महाधिवेशनले नीति र नेतृत्वका सन्दर्भमा कुन प्रकारको निर्णय लिन्छ र अब हुनुपर्ने के हो, यो बारेमा नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाललाई हामीले कुराकानी गर्न स्टुडियोमा आमन्त्रण गरेका छौँ। ढकालजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन जुन अहिले आउँदैछ, यो महाधिवेशनले यो बेलामा दिन खोजेको राजनीतिक सन्देश के हो जस्तो लाग्छ?
अब पार्टीको महाधिवेशन भनेकै नीति निर्माण र कार्यक्रम गर्ने र त्यो कार्यक्रमको आधारमा नेतृत्व चयन गर्ने हो। यो हरेक 4 वर्षमा हुन्छ विधानअनुसार, तर हामीले फेरि 1 वर्ष थप्यौँ, अर्को 6 महिना संविधानमा फेरि थप्न बाध्य भयौँ भनेर 5.5 वर्षमा 12औँ महाधिवेशनबाट 13औँ महाधिवेशन हुन गइरहेको छ। पार्टीको अब नीति निर्माण गर्ने काममा चाहिँ नि अहिलेसम्म पार्टीको जुन यसको मस्यौदा समितिले आफ्नो काम गरिरहेको छ, यसको ड्राफ्ट अहिलेसम्म कार्यकर्ताको बिचमा आइपुगेको छैन। निश्चय पनि अब नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, इतिहास कालदेखि यस विषयमा बताउनु परेन। काङ्ग्रेस डेमोक्रेसीको नेपाली राजनीतिको अथोरिटी पार्टी हो। तर पार्टीमा जुन ढङ्गले तपाईँले भनेकै झैँ गरी महेन्द्रजीले भन्नुभयो जस्तो गरी विचार अभिव्यक्ति तर त्यो डिबेटहरू पार्टीको नीति र कार्यक्रम विषय कार्यकर्ताका बिचमा बरु कम्युनिस्ट पार्टीहरूको अधिवेशनमा जानु भने गाउँ गाउँ तहसम्म विचार जान्छ। अहिले तपाईँको चाहिँ आज भोलि जिल्ला अधिवेशन हुँदैछ, 22 गते क्षेत्रीय अधिवेशन भयो, त्यसभन्दा अगाडि गाउँ अधिवेशन सम्पन्न भए, स्थानीय तहका नगर अधिवेशन सम्पन्न भए। ती सबै ठाउँमा नेतृत्वको चाहिँ चयन गर्ने बाहेक विचार र डिबेट कहीँ पनि भएन। यो कमी छ काङ्ग्रेसमा। हामी भनिरहेका छौँ,
जस्तो अब लामो समयदेखि बीपी कोइरालाले अगाडि सारेको समाजवादको सन्दर्भमा नेताहरूले त्यसका सन्दर्भमा विचार विश्लेषण गर्नु बाहेक आज जुन अवस्थामा नेपाली कङ्ग्रेसको स्थापना भएको थियो, नेपालको राजनीतिमा यो बेला धेरै परिवर्तन भइसकेको छ। अब गणतन्त्र नेपाल, सङ्घीय गणतन्त्र नेपाल भइसक्यो लौ लौ। त यस्तो अवस्थामा पनि यो राजनीतिक एजेन्डा अथवा विचारको यो बेलामा चाहिँ यस्तो प्रकारको विचार यो देशका लागि आवश्यक छ, पार्टीले यो विचार अङ्गीकार गर्छ भन्ने सन्दर्भको बहस तपाईँले भने जस्तो काहीँ कतै भएन है,
तपाईँले देख्नु भएको छ,
त्यही नदेखा भएर तपाईँसँग
देखिएको छैन। र हामी त्यो हुनुपर्छ, हामी पार्टीभित्र त्यो चाहिँ डिबेट हुनुपर्छ भनेर पार्टीमा भनिरहेका छौँ। निश्चय नै कुनै पनि प्रकारको एउटा डकुमेन्ट त महाधिवेशनमा प्रस्तुत हुन्छ, तर नेपाली काङ्ग्रेसमा महाधिवेशन भनेको नेता पार्टी कसरी कब्जा गर्ने भन्ने मनोविज्ञानबाट बढी हाबी हुन्छ। विचार चिन्तन गर्ने र विधानलाई संशोधन गर्ने कुराहरू चाहिँ ज्यादा चाहिँ महासमितिको बैठकमा हुन्छ। महासमितिको बैठकले पार्टीमा नेतृत्व निर्वाचन गर्ने बाहेक महाधिवेशनको सबै काम गर्ने भएको हुनाले त्यस बेला चाहिँ नीति कार्यक्रम र चाहिँ अन्य विधान संशोधनलाई चाहिँ कन्सन्ट्रेट भएर चाहिँ त्यहाँ डिबेटहरू बढी हुने गरेको छ नेपाली कङ्ग्रेसमा। महासमिति यो महाधिवेशन चाहिँ ज्यादा पार्टी कब्जा गर्ने, नेतृत्व कसरी कब्जा गर्ने भन्ने मनोविज्ञानबाट बढी भएको छ। र अहिलेको अधिवेशन पनि तपाईँले हेर्नुभयो भने आजका मितिसम्म नेपाली कङ्ग्रेस पार्टीले कुनै पनि एउटा डकुमेन्ट पनि कार्यकर्ता बिचमा डिबेटमा ल्याएको छैन, ल्याउनु पर्थ्यो। र डिफ्रेन्सका पार्टीका अन्य विभूतिका डकुमेन्ट्सहरू पनि त्यो पनि कार्यकर्ता बिचमा गएर अनि बाधे बाधे जायते तत्त्वबोध गाउँ तहदेखि डिबेट भएर आएपछि त्यो एउटा मेच्योर परिपक्व डकुमेन्ट बन्थ्यो।
हो, तपाईँले ठिकै भन्नुभयो, किनभने नेता भने नीतिका आधारबाट चयन हुनुपर्ने कुरा हो होइन, खास गरी जसको नीति, जसको विचार, जसको भनौँ न अगाडिको बाटो तय गर्ने हिसाबले त्यो हुनुपर्थ्यो।
त्यो
जस्तो अहिले सभापति, महामन्त्री अथवा पार्टी नेतृत्वमा जान चाहने नेताहरूले नेपाली कङ्ग्रेसलाई म यो बनाउन चाहन्छु, राष्ट्रको आजको आवश्यकता यो हो, त त्यसका लागि राष्ट्रलाई विकास गर्ने लक्ष्य म सभापति भएपछि यसो यसो गर्छु भन्ने वैचारिक डकुमेन्टहरू जस्तो शेरबहादुर देउवा, सुशील कोइराला, रामचन्द्र पौडेलहरूका हामीले पढ्न पाउनु पर्थ्यो अथवा नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधिले त्यो डकुमेन्ट पढेका आधारमा भोट गर्नु पर्थ्यो नि त। त्यस्तो त भएको छैन।
डेफिनेट होइन। पार्टीका अब सभापतिका केन्द्रका प्रत्याशीहरूले आफ्नो आधार तर्क दिइरहनु भएको छ, सभापतिका उठ्ने आधारहरू। अब भोलि उहाँहरूको अफिसियली घोषणा हुन बाँकी छ। अफिसियली घोषणा हुँदा आफ्नो दृष्टिकोण र कार्यक्रम प्रस्तुत गर्नुहुनेछ भन्ने अपेक्षा अहिलेलाई गरौँ। तर आजका मितिसम्म चाहिँ कुनै किसिमको ठोस दृष्टिकोण र कार्यक्रम चाहिँ केन्द्रको सभापतिका कुनै पनि प्रत्याशीबाट आएको छैन। तर विभिन्न कोणबाट विभिन्न दृष्टिकोणबाट चाहिँ आफ्नो उम्मेदवारीलाई चाहिँ प्रमाणित गर्ने प्रयासमा गरिरहनु भएको छ, कार्यकर्ताका बिचमा गइरहनु भएको छ। तर जुन ढङ्गले यो त महाधिवेशनको डेट तय हुने बित्तिकै पार्टीले आफ्ना डकुमेन्टहरूलाई अब पार्टीलाई कुन दिशामा लैजाने होइन, निश्चित रूपमा चाहिँ अघि नै यहाँले भनिसक्नुभयो बीपी कोइरालाको निधनपछि नेपाली काङ्ग्रेसमा एउटा विचारको चाहिँ नि सङ्कट नै हो। त्यो बीपीले प्रतिवाद गर्नुभएको राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्दै हामीले राजनीति गरिरहेका छौँ, तर ती विचारलाई आजको सन्दर्भमा कसरी समृद्ध गर्ने, जस्तो बीपी कम्युनिस्टसँग मिलेर क्रान्ति गर्ने पक्षमा हुनुहुन्थेन, तर बीपी कोइरालाको निधनपछि हामीले कम्युनिस्टसँग सम्झौता गऱ्यौँ,
त्यो डकुमेन्टमा पनि परिवर्तन हुनु पर्यो नि केही।
सहकार्य गऱ्यौँ। तर त्यो अनुसारको डिबेट पार्टीमा त्यो यदि हामीले कम्युनिस्टसँग बसेर चाहिँ सहकार्य गरेर 46 सालको राजनीति परिवर्तन नै तपाईँको चाहिँ वाम मोर्चा त काङ्ग्रेसले निर्माण गरेको हो, गणेश माझी त्यसमा सक्रिय हुनुहुन्थ्यो। बीपी प्रजातन्त्र बरु ढिलो गरी आओस् तर कम्युनिस्टसँग मेरो चाहिँ सहकार्य हुँदैन भन्नुहुन्थ्यो, तर हामीले चाहिँ बीपीको निधनपछि कम्युनिस्टसँग सहकार्य गऱ्यौँ। 12 बुँदे समझदारी हुँदै यहाँसम्म आइपुग्दा त नेपाली काङ्ग्रेसले विगतका हाम्रा परम्परागत रूपमा मान्दै आएको बीपीका चाहिँ कतिपय विचारहरूलाई हामीले अझ परित्याग गऱ्यौँ। परित्याग त गऱ्यौँ सम्झौताको आधारमा, तर पार्टीभित्र हामीले किन परित्याग गऱ्यौँ, हामी किन गणतन्त्रमा गयौँ, यी सबै कुराहरूमा पनि जुन पैमाना पार्टीमा डिबेट र छलफल कार्यकर्ता बिचमा बहस हुनुपर्थ्यो त्यो उचाइमा बहस भएन। केन्द्रीय कार्य समितिमा निर्णय बिना नै तपाईँको कतिपय सम्झौता 12 बुँदेदेखि पछिल्ला बृहत शान्ति सम्झौतासम्म आइपुग्दा पार्टीले लिएका दृष्टिकोणहरूमा नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिमा पनि समेत पनि छलफल भएन, महासमितिहरूमा छलफल भएन। यो देशमा गणतन्त्रमा जानु आवश्यक थियो कि थिएन, यो देशलाई सङ्घीयतामा लान आवश्यक थियो कि थिएन, यो देशमा चाहिँ के धर्मनिरपेक्ष यो जनताको मुद्दा हो कि होइन, तर जनतालाई सोधेनौँ। हामी नेपाली कङ्ग्रेस डेमोक्रेसीको सबभन्दा ठुलो अथोरिटी बोकेको भन्छौँ, तर हामी किन यी कुराहरूलाई जनताका बिचमा लान चाहँदैनौँ र कार्यकर्ताका बिचमा पनि किन डिबेट गर्दैनौँ? आम रूपमा जनताको सहमतिपछि मात्रै नेपाली काङ्ग्रेसले आफ्नो दृष्टिकोण निर्माण गर्ने हो, आफ्नो कार्यक्रम बनाउने हो। तर यस बिचमा यो काङ्ग्रेस चुकेको छ, यसमा काङ्ग्रेसले आफूलाई सुधार गर्नुपर्छ। यो भनेर चाहिँ काङ्ग्रेसको विकल्प हामी खोज्न सक्दैनौँ। नेपाली काङ्ग्रेसको विकल्प अहिलेसम्म छैन। यही पार्टीले जे गरेको छ काङ्ग्रेसले गरेको छ, बिगारेको छ काङ्ग्रेसले बिगारेको छ, त्यसलाई सुधार गरेर काङ्ग्रेसको 13औं महाधिवेशन सफल बनाउनुपर्छ भन्ने मलाई लाग्दछ।
तपाईँले जुन महत्त्वपूर्ण एजेन्डा जुन उठाउनु भएको छ, अहिले देश त्यो एजेन्डामा छ, धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र, ती तीनवटा महत्त्वपूर्ण एजेन्डामा जाने सन्दर्भमा तपाईँको पार्टीमा सबैका विचारहरू लिने काम भएन है?
पार्टीमा मात्रै होइन, देशमै जनताका बीच जनताको रायलाई लिने संविधान सभा आफैमा गाइडेड भए, जनताले निर्वाचित गरेको संविधान सभा हो, तर जनताका बीचमा गएर चाहिँ सोध्ने काम पनि एउटा नाटक मात्रै गर्यो, एउटा कर्मकाण्ड मात्रै पुर्यायो, 2 दिनमा सल्लाह कहीँबाट हुन्छ। त्यसमा पनि जति जनताले राय दिए, तर जनताले दिएको रायलाई कहाँ सम्बोधन भयो? जनताले चाहिँ सङ्घीयताको पक्षमा पनि राय दिएका छैनन्। जनताले धर्म हिन्दू राज्यको पक्ष हुनुपर्छ भने 80% भन्दा जनताको आयो, के त्यसलाई सम्बोधन गरियो? जनताको के त्यसलाई हामी जनमत सङ्ग्रहमा जाने निर्णय गऱ्यौँ भने यी सबै कुराहरू तदर्थको रूपमा आयो र चाहिँ केही नेताहरू बसेर निर्णय गरियो र पार्टीमा डिबेट अरू पार्टीमा भयो होला। यी विषयमा चाहिँ नेपाली कङ्ग्रेसको 11औं महाधिवेशनदेखि पछि यो 12औं महाधिवेशन, यो जुन 12 बुँदे समझदारी हुँदै यहाँसम्म 12 बुँदे सम्झौता गर्दाखेरि पनि नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा 12 बुँदे सम्झौताको विषयमा गर्नुहुन्छ हुन्न भन्ने मैले त डिबेट भएको कहिले देखिनँ। सम्झौता भइसकेर आएपछि इन्डोर्स गरिएको, त्यस पछाडि त विभिन्न चरणमा विभिन्न सम्झौताहरू गए, सरकार र माओवादीको बिचमा, माओवादी र अनि दलहरूको बिचमा भएका सम्झौताहरूमा राजनीतिक दलमा नेपाली काङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टीमा त्यो डिबेट जुन ढङ्गले हुनु आम कार्यकर्ताको राय लिनु पर्थ्यो, त्यो चाहिँ नि नभएको मैले महसुस गरेको छु। म हरेक आन्दोलनमा सँगसँगै हिँडेको छु, पार्टीको हरेक गतिविधिमा हिँडेको छु, तर पार्टी नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टीमा जीवन पद्धति र त्यसको संस्कार पनि प्रजातान्त्रिक हुनुपर्यो, त्यो अनुसारले पार्टी चल्नुपर्छ र पार्टी विधान अनुसारले चल्नु पर्यो। विधान एकातिर छ, केन्द्रीय समिति अर्कोतिर छ, होइन? केन्द्रीय कार्य समितिको बैठक बस्यो, अहिले तपाईँ सुनिरहनु भएको छ के केन्द्रीय हामी त्यो बेलुका तपाईँका न्युजहरूको चाहिँ प्रेस विज्ञप्ति आउँछ, आज साँझ पदाधिकारीहरूको बैठक बसेर निर्णय गऱ्यौँ भन्छ। नेपाली काङ्ग्रेस कुन चाहिँ विधानको कुन धारामा पदाधिकारी बैठक बस्ने व्यवस्था छ? छँदै छैन। केन्द्रीय समितिको बैठक बस्छ, होइन भने कार्य सम्पादन समिति छ। तपाईँ कार्य सम्पादन विधानअनुसारको व्यवस्था भयो, कार्य सम्पादन समिति गठनै गर्न सक्नुहुन्न, अनि पदाधिकारी निर्णय गरेर पार्टी चलाउनुहुन्छ। केन्द्रीय कार्य समितिको बैठक आकल झुकल बस्छ, अनि पार्टीका सबै भातृ संस्थाहरू आज लथालिङ्ग चुनाव गर्न सक्नुहुन्न, अनि त्यसमा अनि पार्टीका विभागहरू गठन गर्न सक्नुहुन्न। केन्द्रीय आज संसदको निर्वाचन 2 वर्ष भइसक्यो, संसदीय दलको कार्य समिति समेत गठन हुन सकेको छैन। यसरी पार्टी चल्नु भएन, विधानअनुसार चल्नु पर्यो, विधिअनुसार चल्नु पर्यो र पार्टी चाहिँ सबै अङ्गहरू चलायमान हुनु पर्यो। त्यो मुद्दा अहिलेको चाहिँ तपाईँको महाधिवेशनको हुनुपर्छ भन्ने मेरो हो। खालि अहिले त के छ, विधान संशोधनलाई मात्र उठाइएको छ, विधान संशोधन पनि अरू विषयमा छैन। कसरी पार्टी कब्जा गर्ने भन्ने मनोविज्ञानबाट पदाधिकारी बढाउने, उपसभापति बढाउने, महामन्त्री बढाउने, सहमहामन्त्री बढाउने, केन्द्रीय कार्य समिति बढाउने, किन बढाउने त्यसको भरपर्दो र चित्तबुझ्दो तर्कसङ्गत जवाफ कार्यकर्तालाई दिन सकिएको छैन। तर केका लागि पार्टी केन्द्रीय समिति कब्जा गर्ने मनोविज्ञानबाट भाग पुगेन, त्यसमा भाग शान्ति बाँड्नको लागि पदाधिकारी बढाउने डिबेट भएको छ। तर यसरी पार्टी चल्नु भएन। सिङ्गो कार्य समितिले विधानअनुसार भएका अङ्गहरू सबै चल्नुपर्छ पहिला, अनि मात्रै चाहिँ त्यस बेलामा तपाईँले जुत्ता लाउनु भयो भनेन अनि जुत्तामा चाहिँ कहाँ चाहिँ तपाईँलाई चाहिँ बिच्छ थाहा हुन्छ, तपाईँ जुत्तै नलागिकन मेरो जुत्ता सानो भयो ठुलो भन्न त मिलेन। त्यस कारणले पार्टीको विधानअनुसार काङ्ग्रेस चल्नु पर्यो, नीतिअनुसार चल्नु पर्यो।
त्यसअनुसार चलेको छैन अहिले,
त्यसअनुसार चलेको आम कार्यकर्ताले अनुभूति गर्न सकेनन्।
त्यो नेतृत्वको कमजोरी भयो त्यसो भए है।
निश्चित रूपमा नेतृत्व काङ्ग्रेसमा कमजोरी छ अहिले। एकातर्फ देशमै नेतृत्वको कमजोरी देखियो, जुन किसिमको जसो कमसेकम गिरिजाप्रसाद कोइरालाको 100वटा बैगुनका बिचमा पनि उनको टावरिङ पर्सनालिटीले धेरै काम गरेको थियो नेसनल लेभलमा। हालाकि पार्टीलाई जुन ढङ्गले उहाँबाट पनि कमी कमजोरी थिएनन्, पर्फेक्सन थियो भन्दिनँ, हरेकका कमजोरी हुन्छन्, तथापि उहाँको लिडरसिप थियो। तर त्यस पछाडि लिडरसिप चाहिँ कमजोरी देखिएको छ। नेपाली काङ्ग्रेसमा मात्रै होइन, सिङ्गो देशमा अहिले यत्रो देशमा क्राइसिसमा छ। यो क्राइसिसलाई चाहिँ नि बाट देशलाई उतारेर देशलाई एउटा डेमोक्रेसीलाई चाहिँ स्ट्याबल बनाउने, राजनीतिलाई स्ट्याबल बनाउँदै देशलाई एउटा समृद्धिको बाटोतिर लैजाने, राजनीतिक स्थायित्व दिन सक्ने आम जनताको एक्सेप्टेन्स भएको लिडरसिप अहिले देशमा क्राइसिस चाहिँ हो। र त्यो क्राइसिसको बिचमा नेपाली काङ्ग्रेसको 13औँ महाधिवेशन हुँदैछ। अब त्यो 13औँ महाधिवेशन सार्थक सक्षम नेतृत्व चाहिँ स्थापित गर्न जरुरी छ।
अब जस्तो अहिले जुन सिनारियो देखिराख्नु भएको छ, जस्तो क्षेत्रीय अधिवेशनहरू भए, जिल्ला अधिवेशन हुँदैछन्, त्यस अगाडि गाउँ अधिवेशनहरू भए, प्राय सबै ठाउँमा चाहिँ अब नेतृत्व चयनकै विषयमा तपाईँको चाहिँ के अरे गुटबन्दी अथवा आफ्नो आफ्नो गुटको सन्दर्भमा छलफलहरू त्यो त्यतातिर केन्द्रित भयो, भिडन्त त्यसबारेमा भयो। अरू नीति यसो बनाउने, काङ्ग्रेसलाई यहाँ लैजाने, यस्तो बनाउने, देशलाई यस्तो बनाउने भन्ने बारेमा त काहीँ भएन।
चिन्ताको कुरो नै यही हो। महाधिवेशन, जिल्ला अधिवेशन, क्षेत्रीय अधिवेशनमा चाहिँ वार्षिक कार्यक्रम, अब आगामी 5 वर्षलाई कार्यक्रम, त्यो क्षेत्रको कार्यक्रम पेस हुनुपर्थ्यो। अनिखेरि चाहिँ विगतमा भएका चाहिँ क्षेत्रीय अधिवेशन गरेका कार्यक्रमको समीक्षा हुनुपर्थ्यो, जिल्ला तहमा पनि त्यो हुनुपर्दथ्यो। तर पार्टीका कुनै पनि निकायमा त्यो गर्ने पद्धति अहिलेसम्म विकसित भएको छैन। फगत अधिवेशनमा क्रियाशील सदस्यबाट चाहिँ क्षेत्रीय अधिवेशन प्रतिनिधि निर्वाचित गर्ने, त्यो निर्वाचित प्रतिनिधिले जिल्ला कार्य समिति, क्षेत्रीय कार्य समिति र केन्द्रीय महाधिवेशनलाई चाहिँ निर्वाचित गर्ने काम बाहेक पार्टीको अहिलेको योसम्म आइपुग्दा कुनै पनि डिबेट चाहिँ नि छलफलहरू, चाहे त्यो विधानको विषयमा तल्लो तहसँग अहिले डिबेट भएको छैन, कुनै पनि डकुमेन्ट केन्द्रले चाहिँ विधानको विषयमा केन्द्रमा उहाँहरू चाहिँ वाद विवाद गरिरहनु भएको छ, तर चाहिँ तल्लो तहमा कार्यकर्ताको चाहिँ राय सुझाव लिने काम विधानको बारेमा, नीतिको बारेमा, कार्यक्रमको बारेमा कुनै पनि विषयमा भएको छैन। फगत आउँदो महाधिवेशनमा नेतृत्व कसरी लिने भन्ने विषयमा मात्रै सम्पूर्ण ध्यान केन्द्रित छ र केन्द्रदेखि तलसम्म त्यही छ, जुन यसमा आमूल सुधार गरेर पार्टीमा चाहिँ विचार र चिन्तनको चाहिँ नि डिबेट गर्ने र पार्टीलाई एउटा नयाँ दिशातिर लैजानको लागि सबै कार्यकर्ताहरूलाई त्यसमा स्वामित्व लिने गरी त्यो डिबेट चाहिँ हुन आवश्यक थियो, जुन कम त्यो चाहिँ अहिले चाहिँ कमी देखिएको छ। अहिले म तुरुन्तै यो अपेक्षा पनि गर्न सक्दिनँ र मैले काङ्ग्रेसको 13औँ महाधिवेशनमा ठुलो अपेक्षा, मैले डिबेट हुन्छ, पार्टीले राम्रो बाटो लिन्छ, कमसे कम पनि काङ्ग्रेसको महाधिवेशन सम्पन्न भइदियो भने पनि ठुलो उपलब्धि हो। किन भन्नुहुन्छ भने पार्टीको महाधिवेशन त 4 वर्षमै हुनुपर्थ्यो नि विधानअनुसार त। 4 वर्षमा पार्टी स्वयं सभापति प्रधानमन्त्री हुनुहुन्छ, विशिष्ट परिस्थितिमा मात्रै महाधिवेशन सार्न सक्ने हो, काबुभन्दा बाहिरको परिस्थितिमा मात्रै महाधिवेशन सार्न सकिन्छ, सार्ने हो। एक वर्ष थप्ने प्रावधान त्यसका लागि राखेको हो। जब आफ्नै पार्टी सभापति प्रधानमन्त्री हुन्छ, देश सामान्य गतिमा चलेको छ। हिजो राजा ज्ञानेन्द्रको शासनकालमा त हामीले महाधिवेशन गर्न सकेका थियौँ भने अहिले महाधिवेशन गर्न नसक्ने भन्ने कुरो थिएन। सायद त्यस बेलामा गरेको भए वर्तमान पार्टी सभापति सुशील कोइराला, जो अहिले पार्टी सभापतिको लागि पनि आकाङ्क्षा राखिरहनु भएको छ, सबभन्दा हित उहाँलाई नै हुन्थ्यो। किन सत्तामा हुँदा, जस हाम्रो जस्तो देशमा सत्तामा बसेर राजनीति गर्दा मतको परिणाममा त्यसले निश्चित रूपमा असर गर्न सक्थ्यो। अब अहिलेमा सत्ता बाहिर हुँदा त्यो कम असर गर्छ भने त्यस बेला अधिवेशन गर्नु भएन। थपिएको एक वर्षमा पनि अधिवेशन गर्न त्यसमा सुशील कोइराला मात्र दोष दिएर पुग्दैन, सिङ्गो केन्द्रीय कार्य समिति त्यसको जिम्मेवार हो। यत्रा युवा पुस्ताहरूलाई पनि पुर्यायौँ अघिल्लो 12औँ महाधिवेशनबाट। तर इतिहासमा काङ्ग्रेसको यो गएको केन्द्रीय कार्य समिति सम्भवतः सबभन्दा कमजोर देखिन्छ विगतका लामो काङ्ग्रेसको यो झन्डै 7 दशकको इतिहासलाई मूल्याङ्कन गर्दा। हालाकि भन्न सकिन्छ
तपाईँले जस्तो अब प्रजातन्त्रको खास अथोरिटी नेपाली कङ्ग्रेस हो नेपालमा भनेर भन्नुभएको छ, तर यहाँले पनि यो कुरा स्वीकार गरिसक्नु भएको छ कि कङ्ग्रेसको चाहिँ अधिवेशन अघिल्लो 12औं अधिवेशन पछाडि उसको कार्य समितिको पूर्णतादेखि लिएर विभागको पूर्णतादेखि लिएर संसदीय दलको कार्य समितिको पूर्णतादेखि लिएर भातृ संस्थाहरू काहीँ कतै पनि तपाईँको चाहिँ त्यो तानाशाही व्यवस्थाका हिसाबले सभापतिले एकजना मान्छे पठाएर अध्यक्ष बनाइदिने, बस बाँकी सबै न निर्वाचन गराउनु पर्ने न केही गराउनु पर्ने, नेविसङ्घ भनेर निर्वाचन होला र त्यसको अध्यक्ष के अरे पदाधिकारी बसौँला भनेर बसेका मान्छेहरू उनीहरू नेविसङ्घबाट रिटायर्ड भएर कहाँ कहाँ पुगिसके।
भातृ संस्थाहरूको अधिवेशन चलायमान हुने, दशौँ वर्षको अधिवेशन भएको छैन, पुगिसके
त पनि यो प्रजातन्त्रको अथोरिटी हो भनेर खालि मौखिक रूपमा मात्रै भनेर हुन्छ र व्यवहार त सबभन्दा कमजोर छ नि आन्तरिक प्रजातन्त्र त नेपाली कङ्ग्रेसमा।
है। आन्तरिक प्रजातन्त्रमा जुन किसिमको समृद्ध बाटोमा लाग्नुपर्ने हो त्यसमा निश्चित रूपमा कमी छ, त्यसमा त्यसलाई म स्वीकार गर्छु। र यी सबै हुनुमा पनि तपाईँ चाहिँ केन्द्रीय कार्य समिति, सिङ्गो केन्द्रीय कार्य समिति गतिशील भएन। त्यहाँ समावेशीका कुरा गरेर समावेशीको कुरा गर्ने त्यति राम्रो सुन्दर केन्द्रीय कार्य समिति छ। युवाहरू पनि विगतको महाधिवेशनमा सबभन्दा बर्गेल्ती युवाहरू पनि त्यहाँ पुगेका छन्, तर उनीहरूले पनि केन्द्रीय कार्य समिति आफ्नो उपस्थिति र आफ्नो प्रभाव त्यहाँ देखाउन सकेनन् र केन्द्रीय कार्य समितिलाई प्रभावकारी ढङ्गले परिचालन गर्न सकेनन्। तर नेपाली कङ्ग्रेस जस्तो पार्टीमा सभापति सबैभन्दा ठुलो अथोरिटी हो। सभापति जसुकै यहाँ संस्थागत भने तापनि सभापति पार्टीको प्रथम प्रवक्ता हो र अधिकार पनि सभापतिमा बढी हुन्छ। सभापतिले आफू प्रधानमन्त्री भइसकेको अवस्थामा पार्टी सञ्चालन गर्नलाई कसैलाई कार्यवाहक सभापति दिनुपर्थ्यो, त्यो पनि दिनु भएन। त्यो कारणले पनि कार्यवाहक सभापति नदिएका कारणले पनि पार्टीको जीवन, पार्टीको जसरी चाहिँ पार्टीको आन्तरिक जीवन जसरी चलायमान हुनुपर्थ्यो, पार्टी सङ्गठित हुनुपर्थ्यो, त्यो परिचालन हुन नसक्नुमा यी भातृ संस्थाहरू चाहिँ को अधिवेशन नहुनु, यी सबै कुराहरूको जिम्मेवार आखिरमा त नेतृत्वकै जान्छ र केन्द्रीय कार्य समितिलाई जान्छ। त्यसलाई हामीले भन्नको लागि निर्भीकता पूर्व भन्नुपर्छ, डराउनु पर्ने कुरै छैन। यसबाट कसैलाई रिसाउँछन् खुसाउँछ भन्ने छैन। म त्यो अहिलेको नेतृत्व कमजोर नै हो, म त्यो स्वीकार गर्छु।
हामी यो सन्दर्भ फेरि जोड्नेछौँ दर्शकहरू। नेपाली कङ्ग्रेसका नेता लोकेश ढकालसँग आगामी नेपाली कङ्ग्रेसको जुन 13औं राष्ट्रिय महाधिवेशन हुँदैछ त्यो महाधिवेशनसँग सम्बन्धित भएर नेपाली कङ्ग्रेसको अबको नीति र नेतृत्व कस्तो हुनुपर्छ, आज नेपाली कङ्ग्रेस कसरी अगाडि बढिराखेको छ, यी सन्दर्भ जोडिरहेका छौँ। कुराकानीको क्रमलाई फेरि जोड्नेछौँ। बेला भएको छ छोटो विश्रामको। विश्रामपछि पुनः हार्दिक स्वागत छ माउन्टेन फोकसको आजको यो श्रृङ्खलामा। हामी नेपाली कङ्ग्रेसका नेता लोकेश ढकालसँग नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशनसँग सम्बन्धित भएर कुराकानी गरिरहेका छौँ। आगामी फागुनको 20 गतेबाट काठमाडौँमा नेपाली कङ्ग्रेसको 13औं राष्ट्रिय महाधिवेशन हुने तय गरिएको छ। अहिले नेपाली कङ्ग्रेसका सम्पूर्ण नेता कार्यकर्ता जिल्ला अधिवेशनका लागि देशभर क्रियाशील भएका छन्। महाधिवेशन प्रतिनिधि छनौट भइसकेका छन् धेरै ठाउँबाट, केही ठाउँहरू बाहेक। यो सन्दर्भमा हामी जोडिरहेका छौँ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
यो नेपाली कङ्ग्रेस चाहिँ आज देशले एउटा नीति लिएको छ, नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिबाट भनेर एउटा निर्णय लिएको भए पनि यो एउटा फरक फरक विचार राख्नेहरूको एउटा भनौँ न एउटा चाहिँ भिड जस्तो देखिन्छ कि यसरी हेर्दाखेरि चाहिँ, जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भनेर नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिले स्वीकार गरेर त्यतातिर पनि गएको छ। अब तपाईँ लगायतका कैयौँ नेताहरू चाहिँ यो धर्मनिरपेक्षताको विरुद्धमा आन्दोलनै गरिराख्नु भएको थियो। संविधान बनाउनुभन्दा पहिला त डेमोन्स्ट्रेसन तपाईँहरूको व्यापक थियो होइन?
होइन, हामीले
अब त्यस पछाडि गणतन्त्र नचाहनेहरूको पनि यहाँ छ, त सबै प्रकारका राजा आउनुपर्छ भन्ने पनि छ यहाँ।
छन्
सबै प्रकारका विचारहरूको बिचमा भन्दा नेपाली कङ्ग्रेसको पार्टीको त्यो आधिकारिक केन्द्रीय कार्य समितिको एउटा निर्णय लिएको भए पनि त्यही केन्द्रीय कार्य समितिको निर्णयलाई नतमस्तक भएर टाउको हल्लाउनेहरू पनि फरक फरक विचारहरू छ त्यहाँ। त्यस्तो फरक फरक विचार भएर पनि एउटै पार्टी हुन सक्दो रहेछ है।
अहिले पार्टीमा फरक विचार र दृष्टिकोण त्यस कारणले पनि हामी दलमा लागेका हौँ होइन। अब एउटा विचारले पार्टीले लिइसकेपछि त्यसलाई स्वीकार गर्नुपर्छ, अनुशासन कुराहरू पनि छन्, पिपुलको भावना अनुसार पनि पार्टी जानुपर्छ, त्यो पनि आफ्नो ठाउँमा छ। तर चाहिँ अब पार्टीभित्र फरक फरक विचार हुनु, त्यसका लागि त्यही विचारका लागि डिबेट हुनुपर्ने हो। तर त डिबेट कम भयो, तपाईँले भेन्टिलेट गर्न दिनु सक्नु भएन। महासमितिको बैठक दुर्लभ हुन्छ, काङ्ग्रेसमा महासमितिको बैठक बस्दैन कि।
विधान त कतिपटक बस्नु पर्थ्यो,
अनि होइन, विधान त तपाईँ सुरुमा विगतमा चाहिँ वर्षको दुईचोटि 6-6 महिना बस्नु पर्थ्यो भने अहिले वर्षको एकपटक बस्नुपर्छ। त्यो वर्षको एकचोटि विधान महासमितिको बैठक बस्दैन। त्यहाँ विचार भेन्टिलेट गर्ने अवसर पाए पो हुन्छ। अनि त्यो अवसर नपाउँदाखेरि पनि यस्ता विभिन्न किसिमका विचार र समूहहरू जन्मिन्छन्। पार्टीमा तपाईँको चाहिँ लाइक माइन्डेडको ग्रुप बन्नु पनि स्वाभाविकै हुन्छ र समूहहरू हुन्छन्। पार्टीमा चाहिँ विचारले पनि समूह बन्छ, अनि इन्ट्रेस्टले पनि समूह बन्छ, आफ्नो स्वार्थले पनि समूह बन्छ। तर चाहिँ स्वार्थले भन्दा विचारले समूह बन्यो भने त्यसले पार्टीलाई समृद्ध नै बनाउँछ। तर हामी नेपाली काङ्ग्रेसका केही चाहिँ नि साथीहरू यो कमसेकम त यो देशमा म आफै ह्युमन राइट एक्टिभिस्ट पनि हुँ, म यो धर्मनिरपेक्षता र यो सापेक्षतामा त्यति मेरो रुचि थिएन पहिला। तर देशमा जुन किसिमको नेपाली धर्म र संस्कृतिमाथिको इन्क्रोचमेन्ट बढेको छ त्यसको कारणले पनि नेपाललाई अहिले जुन यो विखण्डनको बाटोमा लगेको छ, नेपाललाई जोडेको चाहिँ हिमाल पहाड तराई र पूर्व पश्चिम नेपाली जनतालाई जोडेको एउटा कुनै मूल कडी थियो जुन हिन्दुत्वको मुद्दा थियो। र अहिले तपाईँ कल्पना गर्नुहोस् महेन्द्रजी, यदि यो देशमा अहिले 50% मुस्लिम भएको यो देश के हुन्थ्यो होला? इस्लामिक देश हुन्थ्यो। हामी दुनियाँको अनुभव हेर्न सक्छौँ। आज 50% भन्दा बढी यो यहाँ चाहिँ क्रिस्चियन थियो भने यो क्रिस्चियन देश हुन्थ्यो। 80% भन्दा बढी 63-83% त हिन्दू मात्रै छन्। ओमकार परिवारलाई मात्रै समेत जोड्ने बुद्धिस्टहरू, प्रकृति पूजक सबै त्यो हामी हिन्दूकै परिवारभित्रका हौँ। तिनलाई जोड्ने भने 94% जनता छन्। ती 94% जनतालाई सोध्नु नपर्ने प्रजातन्त्रवादी पार्टी भन्नेले कि यो देशलाई चाहिँ मुस्लिम स्टेट बनाउन आवश्यक थियो कि अथवा चाहिँ हिन्दू थियो कि धर्मनिरपेक्ष, त्यो विषयमा चाहिँ नि
त्यस्तो अनि सुन्नुहोस् न, त्यसैमा म जोडौँ, त्यस्तोमा चाहिँ पार्टीभित्र तपाईँको पार्टीमा यी पार्टीका नेताहरूको यस्ता कुरा सुनिँदैन भने, त्यो विचारै मिल्दैन भने विचार नमिल्ने ठाउँमा किन रहिराख्ने भने कि?
म नेपाली कङ्ग्रेस पार्टीमा त्यो किसिमको विचार हुन्छ भनेर काङ्ग्रेस पार्टीभित्र हामीले एउटा विचार समूह बनायौँ। नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान भनेर एउटा त्यो नामबाटै हामीले सङ्गठित रूपमा नै नेसन वाइड आन्दोलन पनि गऱ्यौँ। हालाकि हामीले त्यसमा केही हदसम्म सफल पनि भयौँ, कमसेकम आन्दोलन भयो, तर हामीले अपेक्षा गरे अनुसारको धर्मनिरपेक्ष हट्न सकेन। तथापि धर्मनिरपेक्षको परिभाषाको बारेमा अहिले म बोल्न पाएँ कि धर्मनिरपेक्षको परिभाषा परम्परागत धर्म संस्कृतिको रक्षा गर्ने भन्ने काहीँ हुन्छ? हुँदैन। तर त्यो हामीले खोजेको भन्दा पनि बढी छ त्यो शब्दको भावको हिसाबले जाने हो भने। तर हामी चाहिँ यो देशलाई हिन्दू राज्य कायम गर्नुपर्छ, सबै धर्म संस्कृतिको यहाँ जगेर्ना गर्ने स्वतन्त्रता रहन्छ, अल्पसङ्ख्यकको पनि सम्मान हुन्छ। अहिले सबभन्दा चिन्तित त बुद्धिस्टहरूले हुनुपर्ने, आज बुद्धिस्ट धर्ममाथि त्यति क्रिस्चियनहरूको चाहिँ आक्रमण छ। हिजो 10.78% बुद्धिस्ट थिए भने आज चाहिँ 9 पोइन्टमा झरेको छ, त्यो गरेर लगभग बढेको छ क्रिस्चियनमा। 10 वर्ष अगाडि चाहिँ तपाईँको चाहिँ 0.4% भएको चाहिँ क्रिस्चियन आज 1.4%मा उक्लिएको छ। त्यो कहाँबाट? बुद्धिस्टबाट आएको छ भने त्यसले चाहिँ नेपाली धर्म संस्कृतिमाथिलाई बिथोलेको छ।
तर अब हेर्नुहोस्, नेपाली कङ्ग्रेसको विषयलाई त्यही त, यो जो विषय जोड्दा अरू जति पनि पार्टी छन् उनीहरूका पार्टीभित्र रहनेहरूका झन्डै एउटै मत छन्। जस्तो संविधान यो अघिल्लो निर्वाचनमा दोस्रो दल भएको नेकपा एमाले भित्र एउटै विचार छ। तपाईँको के भन्छ, ए माओवादीभित्र पनि त्यही छ, विचार नमिल्नेहरू अलग अलग भइसके त्यहाँ। जस्तो अहिले पछिल्लो पटक, सबभन्दा पछिल्लो पटक बाबुराम भट्टराई अलग हुनुभएको छ।
त्यहाँ पनि मैले विचार होइन, त्यो बाबुरामजीको प्रसङ्ग उठाउनु भयो
नेपाली काङ्ग्रेसमा चाहिँ यो विचारको नेतृत्व सहितको पार्टी यदि विचारले नेतृत्व गर्ने भने विचारै नमिल्नेहरूको कसरी एकता हुन सक्छ?
होइन, होइन कम्युनिस्ट पार्टी भनेको त मार्क्सवादबाट निर्देशित पार्टी भयो। ती पार्टीमा त म जेलमा बस्दा 2042 सालमा 18वटा पार्टीका नेता थिए, 18वटा चुला थिए। एउटा कम्युनिस्ट पार्टीको नेता अर्को कम्युनिस्ट पार्टीसँग बोल्दैन थियो, बरु हामी सबैसँग बोल्थ्यौँ, चुला चम्का छुट्टा हुन्थ्यो भने अहिले पनि त दर्जनौँ कम्युनिस्ट पार्टी नेपालमा छन्। दर्शन त एउटै थियो, उनीहरूको गीता भनेको त मार्क्सवाद नै हो भने त्यही कम्युनिस्ट मेनिफेस्टो पढेर चाहिँ कम्युनिस्ट बन्ने हो भने त्यहाँ त डिफ्रेन्स छ। तर त्यसमा चाहिँ विचारको डिफ्रेन्सले भन्दा पनि नेतृत्व कब्जा गर्ने मनोविज्ञानबाट डिफ्रेन्स छ। उनीहरूको चाहिँ जातैले चाहिँ कम्युनिस्टहरू धर्म विरोधी हुन्छ, उनीहरूले धर्मलाई चाहिँ अफिम भन्छन्। तर व्यक्तिगत रूपमा भन्दा चाहे त्यो माओवादीका हुन् चाहे एमालेका, तपाईँहरू जो आन्दोलन गर्नुभएको छ ठिक छ, हामी कम्युनिस्ट पार्टीभित्र भएका हुनाले यो विषय हामीले बोल्न मिल नसकेका हौँ। तर नेपालमा हिन्दू राज्य रहनु पर्थ्यो, गलत भयो भनेर चाहिँ कम्युनिस्ट पार्टीका ठुला ठुला नेताहरूले चाहिँ हामी बिचमा भन्नुभएको छ। तर हामी चाहिँ किन धर्म, राजनीतिक दर्शन र विचारका आधारले हामीले बोल्न सक्दैनौँ। तर नेपाल जस्तो देशमा चाहिँ यो जुन किसिमले चाहिँ राजनीतिक दलले हिन्दू राज्यलाई चाहिँ तपाईँ हटाएर धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्ने काम हो, यो गलत भयो भनेर भनिरहनु भएको छ। मुस्लिमहरूले पनि हामी हिन्दू राज्य हुँदा अल्पसङ्ख्यकको संरक्षण थियो भनिरहेको छ उहाँहरू मुस्लिम समुदायबाट पनि। र हाम्रो त्यो अभियानमा ठुला ठुला लामाहरू, बुद्धिस्ट धर्म गुरुहरू पनि त्यो आन्दोलनमा सरिक हुनुहुन्थ्यो। बुझेका मान्छेहरूले, नबुझेका मान्छेहरूले, विशेष गरेर यो विदेशीबाट जो फन्डिङ भएको छ एनजिओ आइएनजिओबाट नेपालमा यो चाहिँ क्रिस्चियन मिसनरीहरूबाट बढी अलिक गाउँ गाउँमा चाहिँ विद्यालय खोल्ने भन्दा चर्च खोल्ने होडबाजी भएको छ। त्यसले गर्दा चाहिँ नेपाली संस्कृतिलाई खलबल्याउने काम भएको छ र नेपालमा भएको एकतालाई बिथोल्ने काम भएको छ। यसले मुलुकको राष्ट्रियतालाई कमजोर बनाएको छ।
तर तपाईँको पार्टी यो कुरा बुझ्दैन, यो तपाईँहरूले बुझ्नु भयो
हो, यो बुझेको छैन। त्यो बुझाउने प्रयास काङ्ग्रेसभित्र हामी जस्ता साथीहरूले, हाम्रो जस्तो समूहले गरिरहेको छ र यो काङ्ग्रेसको 13औं महाधिवेशन यस्ता विचार बोक्नेहरू म्याक्सिमम मान्छे केन्द्रीय समितिमा पुगुन् र यो विचार काङ्ग्रेसलाई सही बाटोमा ल्याउन् भनेर हाम्रो पनि त्यो पनि एउटा प्रयास छ 13औं महाधिवेशनमा। देश बचाउँ, पार्टी बचाउँ। देश बच्यो मात्रै पनि हामी राजनीति गर्ने हो। पहिला त म काङ्ग्रेसभन्दा पहिला म नेपाली हुँ। त्यो नेपाली हुनको लागि हाम्रो पहिचान के हो? पहिला मेरो पहिचान नेपाली हो। अहिले त हामी जातिगत पहिचान, भाषाको पहिचान, तराईको पहिचान, हिमालको पहिचान त खोजिरहेका छौँ, जात जातिका नाममा पहिचान खोजिरहेका छौँ, धर्मका नाममा पहिचान खोजिरहेका छौँ, तर म नेपाली पहिचान, त्यो पहिचान चाहिँ हामी छोड्दैछौँ।
भने तपाईँको पार्टीले अहिले जे निर्णय लिएको छ
त्यसमा
भने तपाईँको पार्टीले आफ्नो देशको पहिचान छोड्न खोज्दैछ।
होइन, यो समग्रमा नेपाली कङ्ग्रेसले बीपी कोइरालाको निधनपछि यहाँसम्म आइपुग्दा चाहिँ नि बीपी विचारबाट डिबेट भएको छ, चाहे त्यो प्रजातन्त्रको मूल्यको बारेमा, तपाईँ समाजवादको विषयमा हुन्, गीता र कुरान होइन, बीपीका विचार पनि परिवर्तन हुन्छन्, तर परिवर्तन छ भने पार्टीमा डिबेट हुनु पर्यो। यस कारणले हामीले परिवर्तन गर भनेर कार्यकर्तालाई भन्नु पर्यो। दुईवटा नेता बसेर टेबलमा बसेर माओवादीसँग सम्झौता गर्ने, एमालेसँग सम्झौता गर्ने, तर पार्टीमा डिबेट नगर्ने, त्यो प्रवृत्ति हुनु भएन।
पार्टीभित्र तपाईँको दुई चारजना मान्छेहरूले जे निर्णय गरे त्यतैतिर पार्टीको सिङ्गो देशभरको कार्यकर्ता त्यतैतिर डोरिने खालको पार्टी भएको ठाउँमा बडा प्रजातान्त्रिक भनेर तपाईँहरूले चाहिँ पुरानो इतिहासलाई मात्रै रटान दिएर हुन्छ र भने प्रजातान्त्रिक अभ्यास सुन्न हुन्छ। यति ठुल्ठुला निर्णय लिँदा चाहिँ दुई चारजना नेताले भ्याट भ्याट निर्णय दिन्छन्, अनि प्रजातन्त्र भनेर के तपाईँको त्यो बुढो
होइन, अहिले नेपाली होइन, नेपाली कङ्ग्रेस पार्टी मात्रै होइन, यो समस्या मुलुकका हर राजनीतिक दलमा म देखेको छु। राजनीतिक दलमा जुन अनुसारले अहिले हामी काङ्ग्रेसको 13औं महाधिवेशन सम्मुखमा आएर काङ्ग्रेसको महाधिवेशनमा डिबेट गरिरहँदाखेरि काङ्ग्रेसकै विषयमा चर्चा हुनु स्वाभाविक हो।
खालि काङ्ग्रेसका बारेमा हामी जान्यौँ हो।
अहिले होइन दसैँ लागेको छ काङ्ग्रेसलाई, होइन, भनेपछि यो महाधिवेशनको माहौलमा काङ्ग्रेसकै चर्चा तपाईँले डिबेट गर्नु निश्चित रूपमा हो। तर त्यसमा चाहिँ काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र जुन किसिमको समृद्ध उन्नत हुनुपर्थ्यो, विचार र चिन्तनहरू बहसहरू व्यापक रूपमा हुनुपर्थ्यो, कार्यकर्ताका बिचमा चाहिँ त्यो जानुपर्थ्यो, चाहिँ पेपरहरू डकुमेन्टहरू व्यापक रूपमा छलफल हुनुपर्थ्यो, उनका राय समेत त्यो लिएर महाधिवेशनमा जानुपर्थ्यो। खालि नेतृत्वको चाहिँ अभ्यास गर्ने, नेतृत्व चयन गर्ने, पार्टी कब्जा गर्ने मात्रै काम भएको छ। त्यो कमी छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर हामी जस्ता युवा पङ्क्तिहरू लागिरहेका छौँ। डिबेट हामीले गर्ने प्रयास गरेका छौँ, काङ्ग्रेसलाई सुधार गर्ने प्रयास गरिरहेका छौँ।
जस्तो यो गएको 5 वर्षमा जुन नेतृत्व नेपाली कङ्ग्रेसले प्राप्त गरेको थियो सुशील कोइराला, तपाईँले अघि भर्खरै भन्नुभयो कि पार्टीभित्रको आन्तरिक प्रजातन्त्र कमजोर बनेको छ, भातृ संस्थाहरू अपडेट भएका छैनन्, निर्वाचन उनीहरूको भएको छैन, विभागहरूले पूर्णता प्राप्त गरेका छैनन्। एउटा कार्यकालभित्र कुनै पनि काम नगर्ने मान्छे फेरि सभापतिका लागि के आधारले अगाडि बढ्ने त?
होइन, हालाकि भन्नु होइन, व्यक्तिगत रूपमा भन्नुपर्दा म आफै संस्थापन पक्षको भनेर चिनिने मान्छे हुँ।
उहाँ त जान खोज्दै हुनुहुन्छ।
म हिजो प्रजातान्त्रिक काङ्ग्रेसमा होइन, निरन्तर काङ्ग्रेसमा छु र सुशील कोइरालालाई अघिल्लो महाधिवेशनमा हर तरहले निःशुल्क सहयोग गरेको, निष्ठाको राजनीति गर्नुहुन्छ, पार्टीमा अहिलेसम्म पार्टीमा विधि र पद्धति निःशुल्क भने उहाँले जस्तो शेरबहादुर देउवाले केन्द्रीय सदस्य दिन्छु मेरो टिममा बस भाइ भन्दा म त्यो त्याग गरेर सुशील कोइरालाले केही पनि नदिँदाखेरि पनि सुशील कोइरालालाई सभापति बनाउनुपर्छ, यत्तिको नेता त्यागी छ, यसले काहीँ सम्झौता पनि गर्दैन, पार्टीलाई बिगार्दैन, देशलाई बिगार्दैन, पार्टी गतिशील हुन्छ, निष्ठाको राजनीति बच्छ भन्ने मलाई ठुलो विश्वास र भरोसा थियो।
निःशुल्क भन्नाले
तर त्यो मेरो विश्वास अनुसारको चाहिँ यो 5 वर्षमा पार्टी चलेको मैले पाइनँ। मैले अघि नै भने उहाँले विधि र पद्धतिका कुरा सधैँ गर्नुहुन्थ्यो, सबैभन्दा विधि र पद्धति भायोलेट भएको यही अवधिमा देखियो पार्टीमा। भने यही अवधिमा काङ्ग्रेसका सबै जीवन सङ्गठनहरू परिचालित ढङ्गसँग हुन सकेन। हालाकि भन्न सक्नुहुन्छ कि काङ्ग्रेसलाई मैले सुशील कोइरालाका दुईटा उपलब्धि, एउटा मैले पार्टीलाई हिजो 37 सिटमा गएको पार्टी होइन, प्रत्यक्षमा 37 थियो, आज मैले सिङ्गल लार्जेस्ट पार्टी, ठुलो पार्टी बनाएँ संविधान सभामा र मेरै नेतृत्वमा संविधान जारी गर्यो भनेर भन्न सक्नुहुन्छ सुशील दाले। अहिले देखाउने सार्कको कन्फरेन्स सुशील कोइराला मेरो कार्यकालमा भयो, भूकम्प यत्रो जाँदा भूकम्पलाई व्यवस्थापन गरेँ, दाताहरूको सम्मेलन गरेँ, अपेक्षा गरेँ भन्दा बढी तपाईँको चाहिँ कमिटमेन्ट विदेशबाट आएको छ, यी मेरा उपलब्धि हुन्, त्यस कारणले सभापति मलाई दिनुपर्छ भनेर भन्ने दाबी गर्ने सुशील कोइरालाको आधार यति हुन्। तर मेरो विचारमा सुशील दाई जस्तो व्यक्तिले अहिले लड्दाखेरि चाहिँ धेरै कुरो विचार गर्नुपर्छ जस्तो लाग्छ। जीवनका अन्तिम क्षणमा आउनुभएको छ, पार्टीमा यत्रो पार्टीको सभापति सर्वोच्च पद र देशको कार्यकारीको पदको पनि सर्वोच्च प्रधानमन्त्री समेत पार्टी सभापतिसम्म भइसक्नु भएको छ। उहाँले अरू कोही पार्टीका साथीलाई भने त्यो उमेर भनेको अब चाहिँ आस श्रम चाहिँ आश्रय लिने अथवा चाहिँ विश्राम लिने समय हो। त्यो 78 इयर्स ओल्ड व्यक्तिले होइन 78 वर्षको उमेरमा फेरि सभापति भएर जाने होइन। अब सभापति भएर लड्दाखेरि पनि उहाँले के 5 वर्षमा मैले पार्टीमा यहाँ पुर्याएँ, मैले अघि नै भने पार्टीको केन्द्रीय कार्य समिति गठन गर्नलाई 1 वर्ष लाग्यो, पदाधिकारी तपाईँको विभाग गठन नभइकन 5 वर्ष बित्यो, आज 5 वर्ष भयो कार्य समिति संसदीय दल कार्य समितिले रूप पूर्णता पाएको छैन, भातृ संस्थाहरू लथालिङ्ग चाहिँ यतिको कमजोर इतिहासमै थिएन, निकममा केन्द्रीय कार्य समिति भनेर कार्यकर्ताले भनिरहेको छ भने त्यो अवस्थामा फेरि म 5 वर्षका लागि आगामी 5 वर्षलाई 14औं महाधिवेशनलाई 5 वर्षलाई म सभापतिमा निर्वाचित हुन्छु भनेर कार्यकर्तालाई भन्नका लागि उहाँले अब 5 वर्ष मैले पार्टी यसरी चलाएँ, 5 वर्ष अबको 5 वर्षमा पार्टीलाई यहाँ पुर्याउँछु भन्ने सोचले मात्रै हुन्छ। त्यो कार्यक्रम आउनु पर्यो। उहाँको मात्रै होइन, रामचन्द्र पौडेल पनि सभापतिमा लड्न खोज्नु, उहाँले पनि म यसलाई यसैलाई म जोड्दैछु।
हो यो त्यही त। अब यो जस्तो 3 जना नेता अहिले बेसिकल्ली पार्टी सभापतिका लागि तपाईँको चाहिँ अगाडि आउनु भएको छ, उहाँहरूका कार्यक्रम विचार के हुन् त? जस्तो अहिले नेपाली कङ्ग्रेसले पाउनु पर्ने नेतृत्व कस्तो हो?
नेपाली कङ्ग्रेसले पाउनु पर्ने नेतृत्व कस्तो, नेतृत्वको दाबी गर्नेहरूले चाहिँ म यो कारणले 5 वर्षमा पार्टीमा यहाँ पुर्याउँछु भनेर नीति र कार्यक्रम आम कार्यकर्ताका बिचमा डकुमेन्ट आउनु पर्यो। जसो रामचन्द्र पौडेलजी मैले केही पनि पाएन, हालाकि पार्टीको पनि सेकेन्ड म्यान, सरकारको पनि सेकेन्ड म्यान बाहेक यो चाहिँ 25 वर्षको अवधिमा सबभन्दा पदमा बस्ने व्यक्तिमा रामचन्द्र दाई पनि पर्नुहुन्छ। शेरबहादुर चाहिँ 3 चोटि प्रधानमन्त्री बनिसक्नु भएको छ, उहाँ पार्टी सभापति बन्नु भएको छैन, बाँकी उहाँ पनि बनिसक्नु भएको छ। र सुशील दाईले सबै कुरो पाइसक्नुभयो यो उमेरसम्ममा भने उहाँहरू सबैबाट यदि मैले आजका मिसन यहाँ तपाईँसँग अभिव्यक्ति दिँदै गर्दा 3टा सभापति प्रत्यक्ष रूपमा 3टा सभापति प्रतिस्पर्धा आउने देखिएको छ, भोलि अन्यथा नभएमा बाहेक। त्यस कारणले उहाँहरूले जस्तो रामचन्द्र दाई दुइटैले सबै पाइसक्नु, अब मलाई छोड्नुपर्छ उहाँहरूले भन्नुहुन्छ। नेतृत्व निगाहले लिने होइन, कार्यकर्ताको मन जितेर लिने हो। कार्यकर्ताको मन जितेर नेतृत्व लिनको लागि कार्यकर्ताका बिचमा उहाँहरूको विचार, म पार्टीलाई यसरी ड्राइभ गर्छु, पार्टीमा यो यो कमजोरी देखियो, यो कमजोरीलाई म हटाउँछु र आगामी 5 वर्षमा म काङ्ग्रेसलाई यहाँ पुर्याउँछु भनेर कार्यक्रम र नीतिसहित अहिलेको देशको राजनीतिक मौजुदा परिस्थितिमा देशमा जो द्वन्द्व छ, देश जुन चाहिँ राजनीतिक अस्थिरतामा फसेको छ, यसबाट निकास काङ्ग्रेसलाई फेरि पुनः पुरानै काङ्ग्रेस, संस्कारयुक्त काङ्ग्रेस, सङ्गठित काङ्ग्रेस, अनुशासित काङ्ग्रेस, मर्यादित काङ्ग्रेस, साधकी कार्यकर्ता पङ्क्ति। अब त्यहाँ हामी जस्ता मान्छेले काङ्ग्रेसमा राजनीति गर्न मुस्किल छ, पैसा नहुनेले राजनीति गर्न मुस्किल भइसक्यो। काङ्ग्रेसमा निष्ठाको मूल्यको सिद्धान्तको राजनीति हराएको छ। अहिलेकै महाधिवेशनमा हेर्नुहोस्, सबै धनवाद र धनवाद हाबी भइरहेको जिल्ला जिल्लाबाट सुनिएको छ। यसरी जाने हो भने बीपी कोइरालाले नेतृत्व गरेको, गणेश मानसिंहले नेतृत्व, कृष्णप्रसाद भट्टराई जस्ता साधकी नेताहरूले नेतृत्व गरेको, उहाँहरूको जीवनबाट उहाँहरूको विचारबाट प्रभावित भएर हामी राजनीतिमा होमिएका त्यस बेलाका हामी युवा अवस्थामा पनि हामी जस्ता मान्छेले अब राजनीति गर्नलाई चाहिँ गाह्रो छ। जसले पैसा खर्च गर्न सक्छ त्यसले राजनीति गर्ने। विगतको तपाईँ संविधान सभामा टिकट वितरण भएको पनि तपाईँले देख्नुभएको छ, समानुपातिकमा टिकट वितरण भएको पनि देख्नुभएको छ, त्यहाँ पैसा हाबी भएको पनि सुनिएको छ। त्यस कारणले मूल्य मान्यता हराउँछ। यो स्थितिमा काङ्ग्रेसको यी मुद्दाहरू पनि यो महाधिवेशनको डिबेटको विषय, पार्टीलाई कसरी बचाउने त्यो बडा ठुलो डिबेटको विषय छ। तर यसतर्फ कसैको रुचि भइरहेको देखिँदैन, यो चिन्ताको विषय छ।
अहिले देखिएका त जस्तो 3 जना उम्मेदवार जस्तो देखिनु भएको छ, यद्यपि सुजाता कोइराला लगायत अरूले पनि सभापतिमा घोषणा गरे देखिन्छ होइन।
अरूले दाउ हाले मात्रै हो अरूबाट
र यो अहिले घोषणा गरेका र देखिएका पोस्टरहरूमध्ये काङ्ग्रेसलाई तपाईँले भने जस्तो बनाएर लैजानका लागि आवश्यक को हो त? किनभने बाहिर अरू नयाँ मान्छे त तपाईँले भने जस्तो ड्रिमेबल फिगर त कोही पनि आउनेवाला छैन, यति मध्येबाटै हुने हो।
होइन। हामीले पनि अपेक्षा गरेर अब आम कार्यकर्ताका बिचमा यो तिनवटा नेताको विकल्प नखोजेका पनि होइनन्, तर तिनवटा नेताको बिचमा खोज्ने हामीहरू पनि यसो हेऱ्यौँ छाम्यौँ पनि होइन। एउटा सम्भावना कुलबहादुर गुरुङ हुनुहुन्थ्यो, उहाँको पनि उमेरले पनि हरेक दृष्टिकोणले सामर्थ्य अब चाहिँ 82 वर्ष पुगिसक्नु भएको छ। निष्ठाको राजनीति, विचार राजनीति अहिलेसम्म बीपी कोइरालादेखि अब चाहिँ सक्रिय राजनीतिमा त्यो उचाइमा पुगेको कुलबहादुरको उचाइको नेता अर्को छैन, शालीन व्यक्तित्व हुनुहुन्छ। अस्ति पार्टीले राष्ट्रपतिमा पनि उम्मेदवारी दियो, उपयुक्त व्यक्तिलाई दिएको हो, तर हार्ने भएपछि दियो, जित्ने हुँदा अरू नै दौडिनु भएको थियो। तर त्यहाँ चाहिँ त्यो पनि काङ्ग्रेसले राम्रोसँग व्यवस्थापन गरेको भए सुशील कोइरालाले प्रधानमन्त्रीमा लड्न हुँदैन थियो, नलडिकन, किन उहाँ त म संविधान जारी गर्नको लागि मात्रै प्रधानमन्त्री भएको हुँ, संविधान जारी भएपछि म प्रधानमन्त्री छोड्छु भन्नुहुन्थ्यो। संविधान जारी भएकै दिनमा देशवासीको नाममा राम्रो सन्देश दिएर उहाँले प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको भए सुशील कोइरालाको उचाइ अझ धेरै माथि पुग्थ्यो। सायद त्यो उचाइले उहाँलाई अहिले सभापतिमा प्रत्याशी हुन अझ थप सपोर्ट पनि गर्थ्यो होला, तर त्यसले नोक्सान गर्यो। आफआफै राष्ट्रपति हुने दाउमा लाग्नुभयो र कुलबहादुर गुरुङलाई अन्तिम अवस्थामा मात्रै उठाइयो, त्यो दुर्घटनामा गयो, उहाँ सभा राष्ट्रपति बन्न सक्नु भएन भने। तर अब हामीले जतिसुकै कल्पना गरे तापनि सपना देखेर मात्र त हुँदो रहन्छ। अब व्यवहारमा आउँदाखेरि यही तिनवटा नेतामध्ये एउटालाई छान्नुको विकल्प मैले अहिले देखेको छैन। अङ्ग्रेजीमा choose best among the worst, सबै खराब छन् भने कम खराबलाई कसलाई छान्ने, यसमध्येमा कार्यकर्ताले यही तिनवटा नेतामध्येमा एउटालाई छान्छन्। अहिले अर्को योभन्दा तल गएर अरू तपाईँले लिएका नामहरू अझ कतिपय नाम अरू पनि छन्, अघि मैले सुरुमै पनि भनिसकेको छु, धेरै नाम छन् सभापतिका प्रत्याशी इच्छा राख्नेहरू, तर तिनवटामा प्रतिस्पर्धा हुन्छ। बाँकीले चाहिँ नि पदाधिकारीलाई दाउमा हाल्नलाई सभापति भनेर यसो छेउछाउमा चाहिँ नाम उठाएका मात्रै हुन्,
अरूको सम्भावना छैन।
अरूको सम्भावना छैन।
नयाँ पुस्ता पार्टीको नेतृत्व हस्तान्तरण भन्ने सम्भावना अहिले छैन।
होइन, यो नयाँ पुस्ता भनेको पनि यो नारा मात्रै हो। राजनीति पुस्ताले गर्ने होइन, राजनीति सामर्थ्यले गर्ने हो। गिरिजाप्रसाद कोइराला 87 इयर्स ओल्डमा पनि मृत्यु सभामा बस्दा पनि औँलो ठडाएर प्रचण्डलाई निर्देश गर्न सक्थे। उनी युवा जोस जाँगर थियो प्रधानमन्त्री हुँदाखेरि पनि। 62-63को उनको आन्दोलनमा त्यस बेला गिरिजाप्रसाद कोइराला प्रचण्ड, हालाकि उहाँले 12 बुँदे हुँदै हुँदै कति ठिक गर्नु पर्थ्यो, कति राम्रो गर्नु पर्थ्यो, आजको देशको स्थिति यो आइपुग्दा गिरिजाबाबुको योगदान कति छ, यो सबै कुराहरू पनि डिबेटको विषय हुन सक्ला। तर त्यो किसिमको टावरिङ पर्सनालिटी, त्यो सामर्थ्य गिरिजाप्रसाद कोइराला थियो भने कि यो उहाँमा युवापन थिएन, थियो। त्यस कारणले उमेर म यति वर्ष पुगेँ र मैले नेतृत्व पाउनुपर्छ भनेर दाबी गर्नु त्यो फोस्रो कुरा हो, त्यो कुरा कल्पनाको कुरा हो। त्यस कारणले युवाहरूले पनि आफ्नो सामर्थ्यलाई, आफ्नो व्यक्तित्वलाई पार्टीमा कसरी, पार्टीलाई कसरी जीवन्त लैजाने, पार्टीमा डिबेट विचारलाई कसरी पार्टी बचाउने र पार्टीमा साधकी र अनुशासन र निष्ठाको राजनीति कसरी बनाउनु, त्यस्तो खालको युवाको पङ्क्ति पार्टीभित्र आकर्षित हुनु पर्यो। कुनै कतैतिर काम नपाएर अनि राजनीति एउटा पेसा हो, व्यवसाय हो भनेर चाहिँ पार्टीभित्र डनवाद र धनवाद हाबी भयो भने काङ्ग्रेस मात्रै होइन, अरू पार्टी पनि के हुन्छ अनि सिङ्गो राजनीति नै विचलित हुन्छ, राजनीतिमा मर्यादा रहँदैन, राजनीति खराब बाटोतिर जान सक्छ। त्यसमा यो अवस्थामा काङ्ग्रेसले यो विषयलाई पनि ध्यान दिनुपर्छ। म महिला भएकोले पाउनुपर्छ, म दलित भएकोले पाउनुपर्छ, म युवा भएकोले पाउनुपर्छ भन्ने कुरा चाहिँ डेमोक्रेटिक भ्यालुको विपरीत हो। डेमोक्रेसीमा त प्रतिस्पर्धा हो, मूल्य हो।
एउटा चाहिँ जस्तो अहिले के देखिन्छ भने जस्तो तपाईँको पार्टीभित्र संस्थापन पक्ष र शेरबहादुर देउबा पक्ष भनेर दुईटा प्रकारका लाइन देखिन्छ त्यहाँ। संस्थापन पक्षबाट हालाकि जस्तो दुईजना मान्छे चाहिँ सभापतिका दाबी गरिराख्नु भएको देखिन्छ, यद्यपि अन्तिम अवस्थामा एकजना हुनुहुन्छ को थाहा छैन। तर अब अहिले जस्तो संस्थापन पक्षले के भन्छ भने शेरबहादुर देउबालाई पार्टीको नेतृत्व हस्तान्तरण गर्नु भनेको यो पार्टीलाई लिएर अरू ठाउँमा बुझाउनु हो भन्ने प्रकारको चाहिँ आरोप लाउने गरेको छ। के शेरबहादुर देउबाको चाहिँ नेपाली कङ्ग्रेसमा कम योगदान छ र?
शेरबहादुर देउबाको विद्या
किन यो चिन्ता गरिएको होला संस्थापन पक्षबाट, या परिवारले मात्रै पार्टी चलाउनुपर्छ भन्ने मानसिकताबाट ग्रसित?
होइन, नम्बर एक त पार्टीमा सम्पत्तिमा वंशले खाने यो सम्पत्ति, राजनीति वंशको आधारमा खाने होइन, सामर्थ्य
सम्पत्ति पनि वंशले खाने समय लगभग अन्त्य हुँदैछ नि, अरू धेरै देशमा त वंशद्वारा
लगभग छैन। तर हामी कहाँ त्यो परम्परा, त्यो संस्कार अद्धावधि छँदैछ भने राजनीति वंशको आधारमा खाने होइन, सामर्थ्यको आधारमा गर्नुपर्छ, पार्टीमा योगदानको आधारमा गरिनुपर्छ। र म कोइराला हुँ, त्यस कारणले मैले स्थान पाउनुपर्छ, म सिंह हुँ अथवा म निधि हुँ अथवा म यो हुँ त्यो हुँ भन्ने आधार खानु भएन। सामर्थ्यको आधारमा नेतृत्व कसैले पनि कब्जा गर्छ भने त्यसलाई हामी स्वीकार गर्छौँ, आम कार्यकर्ताको मन जितेर नेतृत्व लिने हो। तर चाहिँ अब चाहिँ शेरबहादुर देउपा आफैमा गल्ती सबैका हुन्छन्, कमजोरी हुन्छन्, भगवानको त गल्ती हुन्छ भनेर चाहिँ हामी चाहिँ विश्वास गरिन्छ भने मान्छेको गल्ती हुन्छ। शेरबहादुर देउपाले विगतमा गल्ती गर्नु भएन, उहाँ एकदम दुधले धुनु भएको थियो भनेर म भन्दिनँ, दुधले धोएका कोही पनि छैनन्। त्यस कारणले तिनै दुधले नधोएका मध्ये कम सबै फोहोर छन् भने त्यसबाट राम्रो चिज छान्ने हो। अहिले मैले भनिसकेँ, अघि नै पनि मैले भने कम फोहोर, choose best among the worst, खराब मध्येको सफा कुन छ, फोहोर मध्येको सफा कुन छ, यसले यो 5 वर्षमा कसरी पार्टी अगाडि लैजान्छ भनेर छान्ने हो।
कम फोहोर छान्ने पर्यो।
त्यो अवस्थामा शेरबहादुर देउपा पनि एक किसिमले पनि यहाँसम्म आइपुग्दा 10 पार्टी एकीकरण पनि उहाँकै कार्यकालमा भयो, पार्टी फुट्यो, पार्टी फुट्नुमा उहाँको पनि दोष होला, अर्कोले अर्कोलाई दोष होला, त्यो बेला पार्टी विभाजन हुनुमा गिरिजाबाबुको भने त्यस तत्कालीन संस्थापन पक्षको पनि कमजोरी होला, त्यो समग्र विषय त्यो चाहिँ भोलि इतिहासले मूल्याङ्कन गर्ला। तर पार्टी एकीकरण भएर यहाँसम्म आइसकेपछि उहाँ अब एउटा परीक्षणबाट पनि काङ्ग्रेसमा निष्ठापूर्वक बसिरहनु भएको छ भने कि तपाईँले पार्टीमा अनुशासनको कारवाही गरेर शेरबहादुर एकदम तपाईँ चाहिँ राजनीतिमा भन्दा पार्टीको चाहिँ धारभन्दा बाहिर भएको तपाईँ सभापति स्वीकार नस्वीकार्ने हो। अब उहाँ पार्टीभित्रै हुनुहुन्छ, पार्टीमा काम गरिरहनु भएको छ र उहाँले हिजो कमी कमजोरी गर्नुभएको थियो भने यो 10 वर्षमा परीक्षण भइसकेको छ। त्यो परीक्षण भइसकेको मान्छेलाई अब नाना भाँतीका कुरा गरेर यसले पार्टी सिद्ध्याउँछ बिगार्छ भनेर भन्नु त्यो चाहिँ अराजनीतिक कुरा हो। त्यस्ता कुरा गर्नु हुँदैन, कार्यकर्ताहरूले मूल्याङ्कन गर्नुपर्छ यसलाई।
हाम्रो कार्यक्रममा सहभागिता जनाउनुभयो, समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि विचार नेपाली कङ्ग्रेसको 13औं महाधिवेशन सन्दर्भमा विचार अभिव्यक्ति अवसर दिनुभयो, यो माउन्टेन टिभी सहित यहाँको टिमलाई मेरो धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल, जोसँग नेपाली कङ्ग्रेसको आसन्न 13औं राष्ट्रिय महाधिवेशनको सन्दर्भ पारेर हामीले कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट सबैलाई बिदा दिनुहोस्। नमस्ते।